Hello, welcome to my channel. आज हाम्रो टपिक छ surface charge density and action of point. Surface charge density भनेको के हो एन्ड एक्सन अफ पोइन्ट भनेको के हो and application of action point, action पोइन्टको के एप्लिकेसन छ भन्ने कुरा आज हामी जान्छौँ। चार्ज डेन्सिटी र एक्सन अफ पोइन्ट भनेको के हो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। Hello, how are you? Welcome to my channel. My name is Shivam and this is my channel name Cluster Gyan. Now today's topic is charge density. What is charge density? Let's begin. त चार्ज डेन्सिटी भनेको के हो हेरौँ। CHARG charge DENSITY charge density. Charge density भनेको charge
आज मैले 4 लाख जति हालिदिएको छु।
per unit
4 जतिको।
volume is called
कति पुग्यो? 100 त पुग्यो नि होइन?
charge.
यो महिनाको त क्रस भइसक्यो।
The 1 meter क्युबमा कति चार्ज छ त्यसलाई नै के भन्छन् charge density.
अब ओभरअलमा पुग्नु कति बाँकी छ?
Three types of charge density छ।
भोलि हाल्ला रिपोर्ट पक्कै पनि। बिल नै गरेको छैन यार 3 दिन 4 दिनदेखि, त्यो के रिपोर्ट हाल्छ भोलि पनि।
टाइप्स अफ चार्ज डेन्सिटी
वीरगन्जबाट बिल नै भएको छैन बुधबारदेखिको।
फर्स्टमा आउँछ linear charge density, LINEAR, linear charge density.
वीरगन्जमा यो धीरज धीरजहरू दुवै काम लागेको छैन के। गाडीहरू धीरजको ट्रान्सपोर्टसँग यिनीहरूले ट्युनिङ मिलाउनै सकेको छैन।
Linear charge density, linear charge density means charge
अनि अरू के छ, मौसम कस्तो छ, के हुँदैछ?
per unit length. Linear भनेको लेन्थ, 1 मिटरमा कतिवटा चार्ज छ त्यही नै के हो linear charge density.
ए, यतातिर त घाम नै परेकै छैन।
Linear charge density denoted by
tour कति दिनसम्म फर्किनु भयो?
केले डिनोट हुन्छ भने ल्याम्डाले डिनोट गरिन्छ यसलाई, हैन।
ए, भनेपछि सेम रहेछ। म पनि सोमबार गएँ, हिजो राति नै भइसकेको थियो, 8:30 8:15 भएको थियो।
अनि यसको भेलोसिटी फर्मुला अब मैले भनिसकेँ, charge per unit length Q upon
हाजिर गरियो, बाटोतिर एउटा अब होटलको बिल खोजियो, आइयो, के गर्ने।
L, यो फर्मुला भएको लिनियर चार्ज डेन्सिटीको।
यो महिना 5 दिनको बाहिर टुर गरेर आइयो।
दोस्रोमा आउँछ हाम्रो surface charge density.
Target सार्गेट ओभरअल पुगेर पनि मेरो त रिभाइज गरेको target पनि पुग्यो।
Surface charge density simply denoted by sigma,
यो आज 7 lakh अहिले हालेपछि revise गरेको पनि पुगिसक्यो। अब 15 लाखको बेच्यो भने त मेरो यो महिनाको 200% हुन्छ।
charge
60 लाखको थियो, 105 त भइसकेको छ मेरो।
upon लेखौँ surface area, surface
अब आज खोलेका छन् क्यारे, सजिलै हुन्छ।
area Q upon A, sigma denoted by sigma, surface charge density को charge per unit surface
अब यसो हाल्न पर्ने मान्छेहरूलाई अब डिओ अलिअलि त हाल्छन् पक्कै पनि। sales भएको छैन यो महिनैभरि छोडिदियो। अब आज बिक्री गरे पनि तपाईँलाई त्यो भर्न दिन्नन् हेर्नु अझै।
area. मतलब surface charge density को definition charge per unit surface area,
होइन, त्यो त दिनदिनै गरेको गरे गर्छन्, भोलि पर्सि अझै 5 दिन छ खुली। तपाईँ दिनको 2-3 लाख 2-3 लाख त आज कहाँ 28, आज 26 हौ।
charge per unit
ए राजा, हिजो 25 हो, आज 26 हौ।
surface
27, 28, 29, 30, 31, 5 दिन दिनै छ अझै।
area, unit surface. Next आउँछ एसआई युनिटको कुरा गरेँ। यसको एसआई युनिट चार्ज यो कोलम भएको, कोलम पर मिटर, यसको coulomb SI unit, SI unit sorry coulomb, यसको मिटर स्क्वायर।
अनि तपाईँ 2-3 लाख 2-3 लाख हाल्नुभयो भने 3-3 लाख 4-4 लाख हाल्यो भने 5 करोड 20 lakh त यत्तिकै हुन्छ। overall 100 पुग्छ। अब 1-2 लाख 1-2 लाख गर्दै गर्दै हाल्ने हो, नहालिकन।
यसको SI unit of charge surface charge density coulomb per meter square.
ए, कन्फर्म छ है?
अब नेक्स्ट आयो हाम्रो volume charge density, VOLUME volume
त्यो पनि हो, नआउने मैले पनि त्यो नआउने थियो दुइटा,
charge density,
भोलि भोलि ल्याङल्याङ गर्नु। अनि 31 गते आउँछ पैसा।
डेल्टा मानिदिउँ यसलाई, जेले डिनोट गर्दा पनि हुन्छ, अब आफूले डिनोट गर्ने हो।
त्यो कुरा हालिदिएको छु। होइन, तिन चारवटा भयो त मैले पनि अल्झाएर राखेको छु।
चार्ज density CHAR charge upon VOLUME volume, SI unit
कोही कोही छ नि एजिङ बढी भएको, पैसा नहालिरहेको मान्छेहरूलाई। त्यो खै अहिले त बढेर पुग्यो होला, 1.50भन्दा माथि पुगिसक्यो।
coulomb per meter cube. Definition
मेरोभन्दा कसको धेरै छ भन्छ।
Charge per unit
यो महिनामा मेरो दुईवटा एलसी खुल्यो होइन, एउटा 16 लाखको, एउटा 12 लाखको, 12 र 16ले 28 लाख त त्यही भइहाल्यो सिधै।
volume यसको डेफिनेसन हो। कसको? भोल्युम चार्ज डेन्सिटीको के भइगयो?
अनि त्यसैले गर्दा बढायो, नभए
डेफिनेसन भइगयो। अब हम तीन टाइपको चार्ज डेन्सिटी पढ्यौँ। फर्स्टमा लिनियर चार्ज डेन्सिटी, सेकेन्डमा सर्फेस चार्ज डेन्सिटी।
डेप्टर्समा झन् कम्ती होला पछि ओभरअलमा त गरिहाल्छ नि।
यिनीहरूको फर्मुला सिम्पल छ, चार्ज अपन लिनियर छ भने अपन लेन्थ गरिदिने, सर्फेस एरिया छ चार्ज अपन एरिया गरिदिने, भोल्युम कुरा गरेको छ चार्ज अपन भोल्युम गरिदिने।
ओभरअलमा गर्ने पछि त्यसले गर्दा मेरो डेप्टर्स बढ्यो, नभए डेप्टर्स घटिया थियो मेरो। गत वर्ष 1.52 थियो मेरो, यो फागुनको मिटिङमा हुँदाखेरि 1.28मा झरेको
फर्मुला नै इम्पोर्टेन्ट छ यसको। अब आउँछ एक्सन पोइन्ट, एसिटी, यो इम्पोर्टेन्ट छ। Action of point,
अब अहिले गएर फेरि अब बढ्यो फेरि।
action of point जस्तै मानिदिउँ यो एउटा स्फियर छ, चार्ज डिस्ट्रिब्युट गरिएको छ यहाँ, युनिफर्मली चार्ज डिस्ट्रिब्युट गरिएको छ यहाँ।
हाकिम साहब वेट गरेर बसिरहेको छ, बिओको भन्दैछन्, अब बडे हाकिमले पुस पुस भन्दैछन्।
अब यहाँ सर्फेस चार्ज डेन्सिटी हेर्दाखेरि सबै ठाउँमा के हुन्छ?
अनि खाना त खाइसक्नु भयो नि?
इक्वल हुन्छ, भोल्युम त्यसको सेम रहिरहन्छ। तर यदि यसलाई पोइन्टेड बनाइदियो भने, यसलाई यसरी पोइन्टेड बनाइदियो भने
सधैँ निक्लेको निक्लै छ। आज शनिबार के फोन घुमाउनु पर्छ, डिलर्सको अर्डर टिपेकै छ, यस्तै हुन्छ भनेर चेक लिएर आएर राखेकै छ थन्काएर। किन फोन गर्नु पर्छ? मैले सबैको अर्डर टिपिसकेको छु, हाल्नुपर्ने मान्छे कसैको पनि पैसा आयो यताउता भएपछि फोनै गर्नु पर्दैन।
यहाँ हेरौँ, अब surface
स्टकको लागि खाली पानामा छाप पनि लगाएको छ राजु तपाईँको,
charge density DNSITY density, मैले के भनेको थिएँ?
भेटे जति डिलरको छाप लगाएर लगाएपछि अब पर्सि 1 गते 2 गते त स्टक लगाउनु पर्छ फेरि।
चार्ज अपन भोल्युम। स्फियर हो, स्फियरको भोल्युमको फर्मुला
उपलब्ध आफूले भेटेसम्मकाको छाप लगायो, नभेटेको सकियो।
भोल्युम होइन, sorry, area 4 pi r square if
ठिक छ, ठिक छ, यो वर्ष राम्रै हुन्छ।
charge is constant. यदि चार्ज कन्स्टेन्ट मान्यो भने हाम्रो surface charge density sigma directly proportional 1 by r square, inversely proportional to 1 by r।
त्यही त 1 करोड पुग्छ, मेरो 1 करोड क्रस भइसक्यो।
यसलाई directly proportional to 1 by r square भन्ने or inversely proportional to r square भन्ने।
1 करोड त 1 crore होइन, 1 करोड त तपाईँको के अरे रवि पनि पुग्छ, 1 करोडभन्दा बढी महेश पनि हुन्छ, तर महेशलाई 1 करोडले केही हुँदैन फेरि।
अब यहाँ के छ, यहाँबाट के त रेडियस धेरै, सर्फेस चार्ज डेन्सिटी थोरै। यसको यहाँ रेडियस हेर्ने यहाँ कम छ, चार्ज डेन्सिटी यहाँ म्याक्सिमम हुन्छ, पोइन्टेड इन्डमा एमएक्स
मेरो त्यो ऊभन्दा पनि कटसरको उठायो कि 1 गते 2 गतेदेखि नै बिलिङ हुन थाल्यो। अनि लखरादेखि लखरा जस्तो दुईवटा एलसी खुल्यो 28 लाखको, अनि त्यसले पनि तानिदिइहाल्यो।
म्याक्सिमम हुन्छ। यहाँबाट के थाहा पायौँ?
यो तपाईँको रिभाइज गरिदिएँ नि target हाम्रो,
Charge DNS density is maximum at
डिलरहरूको घटाइदिए, त्यो घटाएर पनि सपोर्ट गरेको, नभए त डिलरले उठाउँथेन यत्रो सामानहरू। मेरो 3जना 4जनाले तपाईँको 10-10 लाखको सामान उठाइदिएको छ, अनि त्यो त्यत्तिकै तानिहाल्यो नि।
pointed end, at pointed ends, pointed एन्ड्समा surface charge डेन्सिटी के हुन्छ?
यो टार्गेट पुऱ्याइन्थ्यो, overall 100 मात्रै पुग्थ्यो, रिभाइज गरेर टार्गेट पुग्थेन।
म्याक्सिमम हुन्छ।
त्यो ऊ नगरेको भए भने यसले गर्दा सपोर्ट गर्छ डिलरलाई।
अब सर्फेस चार्ज डेन्सिटी म्याक्सिमम भयो भने त्यहाँबाट के हुन्छ? चार्ज लिक हुन्छ, चार्जहरू के हुन्छ? लिकेज हुन्छ, चार्ज लिकेज हुन्छ, यहाँबाट लिक हुन्छ चार्ज। चार्ज किन? त्यसैले यहाँ एउटा क्यान्डल राख्यो भने, यहाँ एउटा क्यान्डल राख्यो भने यसरी यो क्यान्डल निभ्न पनि सक्छ अथवा बाङ्गो बलेको के हुन्छ? हेरिन्छ। किनभने सर्फेस चार्ज डेन्सिटी लिकेज अफ charge हुन्छ, चार्ज लिकेज भने एउटा इलेक्ट्रिक विन्ड डेभलप हुन्छ, इलेक्ट्रिक विन्ड डेभलप हुन्छ, जसले यसलाई के हुन्छ? बङ्गाइदिन्छ अथवा कहिले कहिले यो धेरै भयो भने यो निभ्न पनि सक्छ, निभ्न पनि सक्छ। हामी के थाहा पायौँ? Surface charge density inversely proportional to the 1 by r square यो थाहा पायौँ। भनेको रेडियस थोरै, चार्ज डेन्सिटी धेरै, रेडियस यहाँ थोरै छ, चार्ज डेन्सिटी के भइगयो? धेरै भइगयो, चार्ज डेन्सिटी धेरै भइगयो। चार्ज डेन्सिटी धेरै भयो भने चार्जहरू लिक हुने, लिक भए, चार्ज लिक भयो भने त एउटा इलेक्ट्रिक विन्ड डेभलप भयो, जसले गर्दा यो के भइगयो? निभ्न सक्छ। हो। अब यसको एप्लिकेसन, अब दस त्यसले action of point define as thus action ACTI action of point is define DEFI
यतातिर को को गाडी हुन्छ आफूले हाल्नु।
define as the leakage LEA
ठिक छ, यस्तै छ।
the leakage of charge,
यो एरियामा पवन दाईको पनि टार्गेट पुगिसकेको छ क्यारे, मेरो पनि पुगिसक्यो, गोद्रेजको अलि पुग्दा क्या हो, नभए सिधी एलसी सबको पुऱ्याएर गइसक्यो।
the leakage of charge, the leakage of charge due to pointed end, pointed end।
यो के हो? एक्सन अफ पोइन्ट यसरी भएन।
गोदरेजको अलि भइरहेको छैन।
यसको एप्लिकेसन के हो?
गोदरेजको पनि अब आज 330 दिन
क्या APPLICATION application, action of पोइन्टको एप्लिकेसन के आयो त?
खै केही भनेको छैनन् नि, तिमीहरूलाई चेन्ज हुन्छ भनेका छन् अरे।
Pointed ends are
होइन, हाम्रो पनि हुनैपर्छ, 3 वर्ष भइसक्यो यार, कति बस्ने यो, कहाँ हो कहाँ हामी
removed
ती सधैँ।
from vehicle, VHICL भेहिकल्समा pointed इन्ड रिमुभ गरियो, number 1 application.
होइन, आफ्नो एरिया होइन, मलाई जुन area भयो नि हुन्छ, Janakpur, Biratnagar, के अरे Butwal, Narayangarh, आखिर बजारमा हिँड्ने हो नि, एउटै area मात्र के नि।
Lightning conductor, GH lightning conductor CNDUCT
होइन, म जनकपुरमा आउने यो पटक बुटवल नारायणगढ जाने भन्ने हो।
charge Van D GRAF graph generator GENERATOR generator।
अनि नारायणगढबाट अनि जता गए नि हुन्छ। त्यहाँ त्यहाँ गयो भने त्यहाँ एक्लै सेटल गराउन पाइन्छ कि। अब पढाइ सढाइ पनि सधैँ एउटै ठाउँमा हुन्छ, सँगै बुटवल गएर धेरै झरझर हुँदैन।
अब हेरौँ सुरुदेखि पोइन्टेड मतलब भेहिकलहरूमा पोइन्टेड इन्ड रिमुभ गरियो।
2 वर्ष त्यहाँ सँगै भयो भने साँझ फेरि जाने बेला हुन्छ।
एक्सन पोइन्ट पोइन्टेड इन्डबाट किन रिमुभ गरियो भने पोइन्टेड एक्सन अफ पोइन्टले गर्दा चार्ज लेखिन्छ, त्यसैले रिमुभ गरियो, एउटा एप्लिकेसन आयो।
त्यो हिसाबले हो, त्यो भनेको सजिलो हुन्थ्यो भनेको मैले।
दोस्रो लाइटनिङ कन्डक्टर।
होइन,
लाइटनिङ कन्डक्टर भनेको के हो भन्दाखेरि
अब को कसको गर्छन् अब टाइम, अब सन्तोषजीको पनि 2 वर्ष पुगेछ, तपाईँको पनि भयो, अब मेरो भयो, रविको भयो, महेशको भयो, अब तिनजना चारजना पाँचजना छन् आइपुगेको।
जस्तै टल बिल्डिङमा जस्तै बिल्डिङ छ एउटा ठुलो बिल्डिङ, मानव बुर्ज खलिफा, हुन त बुर्ज खलिफा होइन, त्यही पनि मानिदिउँ होइन, बुर्ज खलिफा हो। अब यहाँ यसको माथि एउटा पोइन्टेड इन्ड राखिएको हुन्छ।
अब पाँच, अब तुलसीको पनि भयो, अब पाँचजना छजना छ।
यहाँ यो यहाँ ग्राउन्डसँग यहाँ कोपर प्लेट के हुन्छ ग्राउन्डमा हालिएको हुन्छ।
तुलसी त नगरौँ, काठमाडौँ पुऱ्याइसकेका मान्छेलाई बाहिर फाल्दैन होला पक्कै पनि।
किन हालिएको हुन्छ भन्दाखेरि जब
त्यसो त 2 वर्ष हुँदै होला।
थन्डरिङ भयो भने, थन्डर स्ट्रम भयो भने यहाँ एउटा चार्ज डेभलप हुन्छ, इलेक्ट्रिसिटी डेभलप हुन्छ।
जे होस्
अब इलेक्ट्रिसिटी डेभलप भयो भने इलेक्ट्रिसिटी त बिल्डिङलाई एफेक्ट गर्छ, त बिल्डिङ ढल्न पनि सक्छ, बिल्डिङ चार्ज हुन सक्छ, बिल्डिङका सर्फेसमा भएका के सिसाहरू क्र्याक हुन सक्छ होइन।
हो, त्यही त, त्यही त। अब छेउमै भएको छ भनेपछि अब चलाउँछ चलाउँछ। अब कृष्णलाई र तुलसीलाई उही काठमाडौँ वान पट्टु टूको वानमा हाल्न सक्ला। अब उनीहरू अब वरिष्ठहरू बाहिर नआउने होलान् फेरि।
त्यसैले यो के यहाँ यस्तो कन्डक्टर राखिदिन्छ जसले यसलाई के गरिदिन्छ, चार्जलाई लिक गरिदिन्छ। यहाँ चार्जलाई तानेर यहाँबाट चार्ज फ्लो भएर कहाँ गरिदिन्छ, अर्थमा के गरिदिन्छ, अर्थमा पठाइदिन्छ, अथवा यहाँबाट अर्थले यसलाई इलेक्ट्रोन पठाएर यसलाई चार्जलाई डिस्चार्ज गरिदिन्छ भन्ने पनि बुझ्न सकिन्छ।
काठमाडौँ बेसीपछि हतपत मान्छे बाहिर आउँदैन नि त। त्यो पनि हो। अब एक त तनाव खेपेर बस्नु पऱ्यो, अर्को फेरि काठमाडौँमा सेटल भएर बसेको मान्छे बाहिर जानलाई गाह्रो मान्छ नि त। अब जागिर छोड्छु अथवा अर्को कम्पनीमा जान्छु, यो हो दुनियाँ हुन्छ नि।
त्यस्तै गर्दा लाइटनिङ कन्डक्टर एउटा डिभाइस हो which is used in tall buildings to prevent from lightning to the building, लाइटनिङबाट बचाउँछ।
अब हामी बाहिर गएको मान्छे त जहाँ जानु पऱ्यो बेग्लै नै हो।
अब लास्टमा Van de Graaff generator.
तैपनि अब विराटनगरको मान्छेलाई नेपालगञ्ज सप्लाई गर्छ, नेपालगञ्जकोलाई एकैचोटि जनकपुर विराटनगर गर्दैन।
Van de Graaff generator एउटा जेनेरेटर हो। यसमा यस्तो एउटा व्हिल हुन्छ, एउटा यस्तै वायर गएको हुन्छ यसरी, plus minus plus minus plus minus plus minus यस्तै यस्तै हुन्छ।
त्यो बिच बिचमै लिएर आउने हो। एकपल्ट बिच बिचमा दिएपछि फेरि 2 वर्ष पछि पछि जनकपुर बजारमा सक्छ।
यहाँ एउटा पोइन्टेड इन्ड हुन्छ जसले गर्दा यो जेनेरेटरलाई चार्ज गराउँछ। जेनेरेटरलाई चार्ज गराउनु पोइन्टेड इन्ड भएर त्यहाँ लिकेज अफ चार्ज हुन्छ, इलेक्ट्रिक विन्ड डेभलप हुन्छ।
बुटवल नारायणगढ गर्लामा सप्लाई गर्छन्, बुटवल त गर्दैन कि नारायणगढ गर्छ कि। रविको पनि धेरै वर्ष भइसक्यो त्यहाँ,
लिकेज अफ चार्ज होइन, त्यही चार्जले नै गर्दा यो चार्ज हुन्छ।
4-5 वर्ष भइसक्यो होला रविको त।
त्यसैले यसको इम्पोर्टेन्ट, यसको application use to pointed ends are remove from vehicles, it is use in lightning conductor, it is use to charge Van de Graaff generator.
म आएको वर्ष थियो, हतार रविको transfer भएर अब नभई नभई यसो राखेका हुलान्।
Action of point भनेको यति हो, सबै चार्ज भनेको यति हो। ल अब एमसिक्यू हेरौँ, एमसिक्यूमा के के हुन्छ।
खै अब के गर्छन्, अब त्यसलाई पनि सप्लाई गर्नुपर्छ, त्यही हो।
यहाँ एउटै क्वेसन छ एमसिक्यूको यसमा। ल यहाँ छ the unit of volume charge density के, भोल्युम माथि भोल्युम चार्ज डेन्सिटी भनेको चार्ज अपन भोल्युम, चार्ज मतलब कौलम आउँछ, कलम सबैमा छ, अपन तल भोल्युम छ, भोल्युमको मिटर क्युब यहाँ अप्सन नम्बर यो यहाँबाट के एउटै छ।
त्यो वीरेन्द्रको होइन, भरतको निरजको कहिले कहिले मात्रै आउने हो, प्रायः आउने उतै हो।
आजलाई यति, Thanks.